वडाध्यक्ष चन्द्रगिरीबाट देवेन्द्र महर्जन यहाँ लाखे प्रदर्शनी नाचमा सहभागी हुनुभएको छ र प्रदर्शन गर्न लाग्नु भइरहेको छ, यसको बारेमा के बताइदिनुहोस्।
हजुर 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 हजुर। चन्द्रागिरी नगरपालिका वडा 9 को म वडाध्यक्ष र त्यहाँ चाहिँ नेपाल कला मन्दिरले यो चौथो पटक चाहिँ यो लाखे महोत्सव भनौँ या प्रदर्शनको काम कार्य गर्नुभएको छ। अहिले यही भाद्र 20 र 21 गते प्रदर्शन हुँदैछ।
भनेपछि यो कला संस्कृतिहरू, यो नाच कहिलेबाट सुरु भई कहिलेसम्म अन्त्य गरिन्छ, कति दिन नाचिन्छ यो नाच?
यो नेपाल सांस्कृतिक कला मन्दिरले चौथो पटक चाहिँ गरिसक्नु पर्यो। यो लाखेको कुरा गर्दाखेरि चाहिँ यो हामीलाई त्यति खास थाहा छैन। यो चाहिँ परापूर्व कालदेखि बाबुबाजेदेखि चलिआएको यो लाखे महोत्सव हो, नाच हो। यसलाई चाहिँ जीवन्त पार्नको लागि मच्छेगाउँवासीहरूले अहिलेसम्म कला संस्कृति छोडेको अवस्था छैन र अहिलेसम्म गरिरहेको अवस्था छ। त्यसैले यो संस्कृतिलाई जोगाउनको लागि चाहिँ यो कला मन्दिरले अहिले राम्रो पहिचानको लागि चाहिँ यो प्रदर्शन गर्न लागेको छ।
विशेष गरी यो नाच काठमाडौँमा विशेष मनाइन्छ, यो कुन कुन ठाउँमा बेसी मनाइन्छ?
यो काठमाडौँ
कि यो भ्यालीभरि नै मनाइन्छ कि
यो भ्याली बाहेकको अरू जिल्लाहरू पनि मनाउने गर्छ, जस्तै सुर्खेतमा उता मनाए पनि विशेष गरी काठमाडौँ, ललितपुरको, भक्तपुरको कुना कुनामा गाउँ गाउँमा चाहिँ यो लाखे नाच चाहिँ गुँला पर्वदेखि चाहिँ सुरु हुन्छ।
लाखे नाच यदि भाद्र 20-21 गते हुँदैछ, यसमा कस्तो तयारीहरू गरिराख्नु भएको छ हजुरहरूले?
यसको सम्पूर्ण तयारी चाहिँ यो विशेष त यो नेपाल सांस्कृतिक कला मन्दिरले नै गरेको अवस्था छ। हामीले चाहिँ वडाले चाहिँ केही सहयोग गर्ने हो र विशेष गरी उहाँ लगायतका या मच्छेगाउँका संस्कृति प्रेमी, धार्मिक प्रेमी महानुभावहरूले यसलाई पूर्ण रूपमा चाहिँ सहयोग गर्ने वचनबद्धका साथ चाहिँ लागि पर्नु भएको छ र यही क्रममा चाहिँ आज ललितपुर, भक्तपुर र काठमाडौँमा हाम्रो यो प्रदर्शनको दौरानमा यो चाहिँ प्रचार प्रसार लागि चाहिँ हामी आइरहेका छौँ आज।
मैले सोध्न बिर्सेको र यहाँले भन्न खोज्नु भएको केही कुरा यसको लाखे नाचको बारेमा स्पष्ट पारिदिनु न हामी सबै नेपालीहरूमा, होइन?
हुन त यो लाखे चाहिँ
यो चाड हामीले किन मनाइन्छ र यसरी मनाइन्छ र अरूले हेरिदिनुपर्छ, होइन? यसलाई पनि प्राथमिकता दिनुपर्छ, किनकि संस्कृति हो, हाम्रो पुरानो संस्कृति हो, यसलाई हामीले छोड्नु हुँदैन, होइन?
हजुर हजुर
यसको जगेर्ना गर्नुपर्छ हाम्रो संस्कृतिको बारेमा, यसको बारेमा स्पष्ट गरिदिनु न हामीलाई।
यो लाखे नाच चाहिँ विशेष गरी नेवारी समुदायले काठमाडौँ, ललितपुर, भक्तपुरका यो उपत्यकाका नेवारी समुदायले मनाउने र कहिलेदेखि सुरु भएको यो इतिहास थाहा नभए पनि यो चाहिँ स्वस्फूर्त नेवारी समुदायले चाहिँ यसको जगेर्ना गर्नुभएको छ। यसको जगेर्ना सँगसँगै चाहिँ प्रत्येक ठाउँको चाहिँ यो लाखे चाहिँ कसरी नाचिन्छ कसरी नचाइन्छ भन्ने हेर्न र हेर्नको लागि चाहिँ विशेष गरी गोर्खादेखि नै सहभागी भएको अवस्था छ। पोहोर साल पनि दोलखा लगायत विभिन्न जिल्लाबाट सहभागी भएको अवस्था छ। यसलाई चाहिँ जगेर्ना गरेर चाहिँ हामीले स्थानीय तहबाट पनि केही गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई अलिकति हौसला दिएको अवस्था हो। खास त कहिलेदेखि सुरु भएको विषयमा हामीलाई पनि ज्ञान छैन यो।
ओ त्यसो हो अवस्था छ।
हस्, धन्यवाद।
यहाँलाई आजको कुरामा अमूल्य समय दिनुभएकोमा धन्यवाद।
हस्, तपाईँहरूलाई पनि विशेष धन्यवाद। यो लाखे जुन नचाउनु भयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, आज प्रोग्राममा यहाँलाई स्वागत छ। हजुर, यो लाखे जाँच पर्व हजुरहरूले